नमस्कार दर्शकवृन्द, अब नयाँ सरकार बनेपछि राम्रो काम गर्न थाल्यो भने रोस्ट कन्टेन्टको खडेरी लागेर चाहिँ गौथली बाटुली हरिमाया भाउजूहरूले डाँडामा बसेर चाहिँ जुम्रा खोजे जस्तो कन्टेन्ट खोज्नुपर्छ होला भनेको त एमालेको ओली रिहाई आन्दोलनले छाप छाप्ती कन्टेन्ट निकालिदियो। त्यसैले एमालेलाई धन्यवाद दिँदै के साह्रो रमाइलो भएको, एक दुईवटा आन्दोलन त देशमा भइराख्नु पर्ने रहेछ, हामीले दुःखै गर्नु पर्दैन, हामीले कन्टेन्ट खोज्नुपर्ने, कन्टेन्टले हामीलाई खोज्ने रहेछ भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यो डाकाले कति ढिलो भिडियो बनाएको, छिटो छिटो बनाउनु नै भन्दै हुनुहुन्छ होला। ए तपाईँलाई निगुरोको सब्जी पिटिक पिटिक पारेर परपरी भुटेर बनाए जस्तो हो, कम त दुःख गर्नुपर्छ, बेर्नै फुस्किन आँटिसक्यो यहाँ। धन्न बेर्ना चाहिँ ओरिजिनल परेछ, नत्र उहिले सुइकिन्थेँ म। खैर आजको कन्टेन्टमा जाउँ। बालेन सरकारको मन्त्रीमण्डलले शपथ खाएदेखि हामी कन्टेन्ट क्रिएटरलाई एकछिन पनि फुर्सद छैन। यता फर्क्यो कन्टेन्ट, उता फर्क्यो कन्टेन्ट, यता एउटा सन्किन्छ, उता अर्को फन्किन्छ, यता अर्को रन्किन्छ। जे होस् हामीलाई दुःख छैन, हामीले कन्टेन्ट खोज्नुपर्ने, कन्टेन्टले हामीलाई खोजिरहेछ अहिले। त्यही माथि म त खिच्चो कन्टेन्ट क्रिएटर परे, तर म कसैलाई गाली पनि गर्दिनँ, मुख पनि छाड्दिनँ, साइनो लाएरै बोल्छु, रेला मात्रै गर्छु, तर पनि अलिअलि चाहिँ घोच्दो रहेछ नि। ठिकै छ, अब सिरियसली नलिनु ल। मन राम्रो छ कि मेरो, बेहोरा चाहिँ अलिक खत्तम छ क्या। सबैको पालो आउँछ, मलाई मात्र ठोको, त्यसलाई चाहिँ ठोकेन भनेर चित्त नदुखाउनु। जहाँ पन्च लाइन बढी हुन्छ त्यहीँ बढी ठोक्नु पर्ने हुन्छ हामीले। जसले रोस्ट खायो त्यो ठुलो मान्छे हो, जो पायो त्यसलाई काहीँ रोस्ट हान्न सकिन्छ? जो विशेष छ, जो एक्स्ट्रा छ, जो पुचुलु छ त्यसलाई नै हान्ने हो नि, होइन र? यति फुर्काएपछि त जे भने पनि पचाइहाल्छन् नि। हाम्रो दुर्गा काकासँग नबोलेको पनि धेरै भयो हौ, नेसरै लागिसक्यो। काका जे भए पनि अब केपी ओली तपाईँको एक्स हजुरबा हो, अब बुढा अलिक घमण्डी घमण्डी छन्, यसो गल्ती हुँदैछ है चाहिँ भनिदिनु पर्दैन?
केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि
के भन्नुभयो? भनेको भए यस्तो हुन्थ्यो? जे भए नि हजुरबा हो, अलिअलि त माया गर्नुपर्छ नि। के भएको त यस्तो?
पाप गराएको क्या, पापको घडा फुट्यो।
के पाप गरेको छ हौ?
चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ।
कसरी लाग्नुपर्छ हौ? केपी ओलीले गोली ठोकेको हो र? लाग्दैन।
लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त?
होइन।
मैले आदेश दिएको हो त पत्रकार मार्नलाई, होइन नि?
होइन, मार्छन् होला हौ बाबैले।
तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले कर्तव्य ज्यान। 7वटा मुद्दा छ।
बाफ्रे, त्यत्रो छ, रिप्लाई दिनै नसक्ने गरी तर्क गर्छन् यार, बोलेरै सकिँदैन है यो बुढासँग। केपी बालाई सोधौ न, केपी बा तपाईँलाई अनुसन्धानको लागि पक्रेपछि साथीहरू त सडकमा जोसिएर आए त, के आफू सरकारमा नभएपछि यो देशको संविधान मान्नु पर्दैन?
यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
सडकमा हल्ला गरेको भरमा सरकारको काममा अवरोध गर्न मिल्छ?
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
आपराधिक घटनामा संलग्नले उन्मुक्ति पाउँछ?
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न।
पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न?
पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न।
पूर्व राजाले पनि पाउँदैनन्? त्यसो भए त जब पूर्व प्रधानमन्त्रीलाई किन उन्मुक्ति दिनु भन्दैछन् जनता। अनि महेश दाई, आफ्नो सरकार हुँदा चाहिँ अरूलाई जेल हालेको बेलामा यत्राको प्रतिशोध फटा नै हो, नत्र छुटिहाल्थ्यो नि। फटाको लागि आन्दोलन गरेर हुन्छ? अदालत छैन, काम बिगारेको छैन भने अदालतबाट सफाइ लिएर आए भइगयो नि भन्नुहुन्थ्यो। अहिले आफै आन्दोलन गर्न लाग्नु भएछ। कति गते काठमाडौँमा चाहिँ?
काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ।
कस्तो खालको आन्दोलन गर्न लाग्नुभयो?
जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन्, त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ।
कसरी बिर्साउने ढङ्गको भन्दै हुनुहुन्छ दाजु? ती बच्चाको छिलिपितिली टाउको कसरी बिर्सिनुहुन्छ? तपाईँले बिर्सिनु होला, म बिर्सिन्छु होला, ती मृतक बच्चाको आमाहरूले कहिले पनि बिर्सिने छैनन्।
उहाँहरूसँग मेरो अपेक्षा यही छ कि जसले हाम्रो बच्चालाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनुपर्छ। हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए होइन? एक शब्द बाबु, म कसरी सुनौँ, कसरी सुनौँ उसको बाबु?
यी आमा कसरी बिर्साउनुहुन्छ दाइ? छोडिदिनुस्, अझै आन्दोलन गरेर फेरि अरू आमाहरूको पनि कोख रित्याउने। 5 वर्ष चुपचाप बस्दिनुस्, किनकि जनतालाई तपाईहरूले पत्याएनन्। जसलाई पत्याएका छन् उनीहरूको 2-4 दिन मात्रै हुँदैछ, काम हेर्नै बाँकी छ। यदि काम गरेनछन् भने फेरि जनताले तपाईहरूलाई जस्तै बनाउनेछन्, हो कि होइन दुर्गा काका? यता फेरि हाम्रो गुरुले एमालेको बहुमतको कामना सहित विशेष हवन पूजा गर्नु भएको रे। होइन हौ गुरु, अब 87 सालको चुनावमा बहुमतको कामना गरेको हो कि कहिलेको हो? कि 82 को चुनावमा कम्पार्टबाट बहुमत ल्याउन आँटेको हो? तपाईँको त भविष्यवाणीहरू पनि ठ्याक्की ठ्याक मिल्छ, अहिलेसम्म एउटा पनि मिस भएको छैन, सबै इस इस भएको छ। केही खुलासा गर्न चाहनुहुन्छ?
एउटामा विशेष खुलासा गर्न चाहन्छु।
किन चाहनु मात्रै भनिहाल्नु न, तपाईँको मुखारविन्दबाट सत्य वचनको ध्वनि हामी श्रवण गर्न चाहन्छौँ।
आजसम्म केपी शर्मा ओलीज्यूलाई राजनेता भनेर सम्बोधन गरिन्थ्यो। अब यो फागुन 21 को चुनाव पश्चात केपी शर्मा ओली विश्व नेता बन्दै हुनुहुन्छ।
हजुर, विश्व नेता?
विश्व नेता,
बाफ्रे, होइन होला हौ, कहाँ?
जहाँ Putin, Xi Jinping, Kim Jong Un, Trump जस्ता नेताहरू जो छन् अग्रणी स्थानमा, त्यो स्थानमा अब केपी शर्मा ओली त्यो वर्गमा प्रवेश गर्ने वाला।
गुरुजी भयो हौ, यो भन्दा धेरै म पचाउन सक्दिनँ, पखला लाग्न आँटिसक्यो। यी बुढा हाँसेको हेर न, फेरि बिरामी भयो भने मेरो हस्पिटलमा आउँछ भनेर होला। जाबो पखला चल्दा को आउँछ, स्वास्थ्य चौकी गइहाल्छु नि म। यहाँ हेर्नु न, फेरि कसले एआईबाट भिडियो बनाएछ। कस्ता कस्ता फटा हुन्छन् हौ, ठ्याक्कै पो बनाएको छ त हौ। फेरि मलाई थाहा छ यो भिडियो एआईबाट बनाएर जेनजीहरूलाई आकर्षित बनाउन खोजेको हो। यस्तो रियालिटीमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। हुन्थ्यो भने त म पनि गइहाल्थेँ नि। तर यो चाहिँ एआईको भिडियो हो है। दुर्गा काका, यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा केटीमा भुलिरहेछ एमाले।
जे पाए त्यही नबोल्नु है, एआई वाला भिडियो हो यो। कस्तो एआई र रियल पनि नचिनेको हौ। हाम्री यी बुनुको फेरि छुट्टै पारा छ।
कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
अहिले यो बुनु एमाले भइछिन्, तर जेनजी आन्दोलनमा यसरी हिँडेकी रहेछिन्। अहिले यो बहिनीको माग पुरा गर्न सरकार लागेको छ, तर यिनको मन चाहिँ परिवर्तन भएर ऐ पनि एमाले सै पनि एमाले भएको छ।
हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
यता पनि ल पकै उता पनि ल पकै दर्याम दर्याम भन्ने गीतले त न्याय पाउँछ है के हो? भदौ 23 मा यिनले यस्तो भन्दै थिइन्,
मेरो बाउ गाडीमा, अझ भन्छु, हाम्रो करले भनेको सबै कुरा फिर्ताले, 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 फिर्ताले। यो संसद भवन हाम्रै हो, यो रोड पनि हाम्रै हो। यो करको पैसाले गरेको इन्टरनेसनल ट्रिप फिर्ताले, फिर्ताले, फिर्ताले। स्थानीय सरकार, सङ्घीय सरकार, भ्रष्टाचारीले सबै।
यो बहिनीको भिडियो मैले मजाले हेरेँ कि बिचरा माया लाग्यो क्या। अब सानी छ हौ, गफ मिठो दिने क्या, फेरि त्यो माहौल कस्तो छ त्यहाँ उसले त्यही खालको दिएको हो क्या। खासमा उसको क्लाउडलाई आकर्षित गर्ने चाहना हो, ऊ त्यो कट्टर एमाले भएर पनि बोलेको जस्तो लागेन। माहौल जहाँ जस्तो छ त्यस्तै बोलिदिने हो क्या। खासमा ऊ वक्तित्व कलामा सुट हुने खालको मान्छे हो। त यो टपिकमा बोल भनेपछि दिन थालिहाल्ने, केपीको पक्षमा बोल भने पनि बोलिदिने, विपक्षीमा बोल भन्दा पनि बोलिदिने। यो नानीले अहिले हार्न नसकेर इगो देखाए पनि ऊ त्यस्तो नराम्रो मान्छे जस्तो लागेन। केटाकेटी नै हो, अब बुद्धि पुगेन, अब सम्मानपूर्वक रोस्ट गर्नुहोस्, तर तल्लो स्तरको गाली गरेको देख्छु, त्यो राम्रो होइन। तर बुनु तिमी जेनजी होइन अल्फा जस्तो लाग्यो, घरमै बस है, आन्दोलनमा नजाऊ। यस्तो बोल्ने क्षमता भएको मान्छेले जहाँ पाए त्यहीँ बोल्नुहुन्न, अलिक ठुलो भएपछि बोल्नु। अञ्जली मिसले दिएको होमवर्क गरेर बस ल। यी यो भाइ पनि त्यस्तै हो, एकछिनमा विरोध गर्छ, एकछिनमा समर्थन गर्छ, पापी पेटको लागि अनेक गर्नु पर्दो रहेछ।
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी। बालेनको कुरा त्यो निक्ल्या होला होइन, त्यो मैले बालेन चोर हो भनेर भनिरहेको थिएँ।
यी यो जेनजी दाई पनि मनको सफा छन् है, तर के गर्नु अब जानुपर्ने बाध्यता छ, एक्टिङ समितिमा छन् रे। जेनजी आन्दोलनमा पनि हात भाँचेको रोलमा थिए। ओ दाई, आन्दोलनमा नजानु भने होइन मैले।
आन्दोलनमा अब नजाने भनेर यसो एक मनले यसो होइन यो आन्दोलनमा जानुपर्छ। बेलुका सुत्दाखेरि आन्दोलनमा नजाने, म साइड पेटी पेटीमा हिँड्छु भन्यो।
पेटीमा चाहिँ किन हिँड्नु काम बेगर, थपक्कन घरमै बस्नु नि। बिहान उठेर के गर्नुहुन्छ?
बिहान उठेर मुखसुख धोएर यसो उठ्दाखेरि त होइन म अगाडि जानुपर्छ यो आन्दोलनमा भनेर लाग्छ होइन।
केले मुख धुनुहुन्छ हौ त्यस्तो जाउँ जाउँ लाग्ने? अबदेखि बिहान उठेर मुख नधुनु, अगाडि अगाडि जान चाहिँ किन मन लागेको? मुख धोएको एकछिनपछि त्यस्तो हुन्छ?
एकछिनपछि हुँदा अन्त जब नाराबाजी हुन थाल्यो, हल्ला हल्ला हुन थाल्यो, बजार लाग्न थाल्यो, त्यसपछि त अगाडि अगाडि
अग्रपङ्क्तिमा
पुरा अग्रपङ्क्तिमा
अनि अगाडि गएर के गर्नुहुन्छ?
अगाडि अगाडि जाने, अगाडि अगाडि ढुङ्गा हानी, अगाडि अगाडि पुलिसहरूलाई हान्ने।
लु अबदेखि त्यस्तो गर्नु हुँदैन है, गए पनि मुख नधोइकन जानु। तर बाको लागि ज्यान दिन्छु भन्छन् मिडियामा, अनि ज्यान दिने बेलामा त भाग्छन् त अनि कार्यकर्ता।
कार्यकर्ता चाहिँ कस्तो भयो भने लौरो हान्यो। अब सबैजना अब कार्यकर्ताहरूलाई लौरै लौरो हानेपछि सबैजना भाग्न थाल्यो। अब रोड रोडमा भने तपाईँहरू घर जानुहोस्, तपाईँहरू घर जानुहोस् भन्छ। अब उनीहरू मिसनमा हिँडेको छ।
उनीहरूको काम नै त्यही हो नि दाजु, थपक्कन घर जानु नि, अनि भागीबाजी खेल्न किन जानु? पहिला त पुलिसलाई कसैले टेर्दैन थियो, अहिले त सबै डराउने है।
डराउने, अब लौरो हानी उनीहरूको मिसनमा यताबाट उडिँदो यता यसलाई हान यसलाई हान भन्छ, अनि त्यसलाई हान्छ,
हान्छ नि अब थाप्न गएपछि, तर रमाइलो रहेछ। अनि त्यसपछि के हुन्छ?
अनि हानेपछि एउटालाई हान्दाखेरि 10जना भाग्यो, 10जना भाग्दाखेरि उतापट्टि 20जना भाग्यो, अनि 20जना भन्दाखेरि अन्त 30जनाको लडमा त पर एक कोस पर,
अनि ज्यान दिन तयार भएको मान्छेहरू त्यत्रो किन भागेको? एक कोस भनेको थोरै पर हो, अनि एक कोस पर पुगेर चाहिँ के गर्नुहुन्छ?
अनि एक कोस पर पुग्दाखेरि अब न लौरोले हान्नु झटारो न ढुङ्गाले हान्नु झटारो, ढुङ्गा मुढा नि गर्न नमिल्ने। अनि त्यो हुँदाखेरि के गर्ने, लास्टमा उता ढुङ्गा मुढा।
ढुङ्गा मुढा चाहिँ नगर्नु है, यति मजाको पुच्चुलु मान्छेले, सोझो मान्छे जे भन्यो त्यही टेर्नु हुँदो रहेछ। अनि यो पालि त भाटा भेट्नु भएको छैन नि?
योपालि चाहिँ भेटेन, पोहोर परार परार चाहिँ भेटेको थियो भाटा।
ए भेटेकै छैन? त्यसो भए त तपाईँलाई ओलीले भन्दा बालेनले माया गर्दो रहेछ नि। ओलीको पालामा भाटा खानुभयो, अहिले खाएकै छैन, अबदेखि नजानु। रोजीरोटीको लागि अब जानै पर्छ भने पनि धेरै उत्ताउलो नहुनु ल। यी दिदी फेरि एक्टिङ समितिको संयोजक रहेछिन्। ए दिदी, दुई त्यहीँ ल्याए त हौ बालेनले त।
दुई तिहाई कसरी रातारात मतपेटिका साटिएको छ, आर्मीलाई आएर पनि चुनाव हुन्छ?
किन हुँदैन भयो त? आर्मीकै विश्वास लाग्दैन भने कसको विश्वास गर्नुहुन्छ? त्यसो भए त म्यादी पुलिस पनि नराख्नु होला, कार्यकर्ता खटारै गर्नुपर्ने। मतपेटिका साट्यो अरे, आँखा झिमिक नगरी तपाईँको प्रतिनिधिले हेरिरहेको थिए त। मतपेटिका होइन, जनताले यस्तै क्षुद्र मुख देखेर मत चाहिँ साटेको हो।
बात तो सही है।
बुँद बुँद तपाईँको सबै कब्जा गरेको छ आर्मीले।
अनि आर्मीको चाहिँ देश होइन त? आर्मीले जिम्मेवारी पाएपछि कब्जा गर्छ त। आर्मी नभएको भए तपाईँहरूले कब्जा गर्नुहुन्थ्यो होला होइन? मतपेटिका साट्न दे भनेर भ्वाक्कै बिहोस हुनुहुन्थ्यो होला। भनेपछि केपी ओलीको गल्ती छैन है?
ल ठिक छ, केपी ओलीले आफ्नो कार्यकालमा कमी कमजोरी गर्यो होला, ठिक छ, मैले माने।
नमानेर भयो, देशैले मानिसक्यो।
तर अबको जुन यो घटना जुन हुन्छ नि, यो घटनामा कोही हाम्रा साथीभाइ कोही मारिएका छन् भनेपछि यसको जिम्मा कसले लिन्छ?
कमी कमजोरी छ भने किन जानु फोकटियामा, आफै लिनु। अब अहिले चाहिँ भाग्ने बेला भयो, भाग्नु। अहिले त पुलिस पुरै पावरफुल भएका छन्, एक्टिङ गर्नु न दिदी लडेर।
केपी ओलीलाई छोड, मलाई गोली हान गरौँ।
हेत्तेरिका, यो भिडियो देखेर त ओलिनी आमा पनि हाँस्छिन् होला हौ। कसैलाई नपरेको पिर यिनलाई परेको छ। छोराछोरीलाई चाहिँ मोबाइल नदिनु है दिदी, बिचरा यस्तो भिडियो देख्दा लाजाले भुतुक्कै भइसक्यो होला नि। प्रहरीले आन्दोलनकारीलाई रोक्नको लागि यी यसरी ट्रेनिङ दिइरहेको छ। तर कार्यकर्ताहरू चाहिँ उल्टो र पाल्टो नारा लाउँदै एमालेकै बेइज्जत गरिरहेछन्। मुर्दाबाद रे। अर्को यहाँ हेर्नु न,
डिप्रेसन।
होइन यो ट्रेनिङ नपुगेको हो कि भाडाका मान्छे हुन् कि भित्री मनले बालेनलाई मन पराएका छन् कि के भएको? बालेन सरकार जिन्दाबाद भन्छन् त।
बालेन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद, मुर्दाबाद।
भएन यस्तो पाराले त, टेर्लिङ गराएर ल्याउनु पर्यो हो। अब यहाँ हेर्नु न, राँके जुलुस गर्दा पनि अलिक गम्भीर भएर दुखी भएर गर्नु नि होइन, लाजाले भुतुक्कै भएर कुदिरहेछन्। 40 कटेसी रमाउला भन्ने उमेरमा किन दुःख गर्नु पर्यो होला? बेकारमा अहिले लडेर ढाड खुस्क्यो भने हैरान। राँके जुलुस लाउनु भन्दा बरु यसरी घुर्काउनु नि, कि बा मान्छन् कि।
यसै गर्नु, अब भातको पनि बचत हुन्छ। म रोस्ट हान्छु, त्यही रोस्ट खाँदा भइगयो नि। यहाँ हेर्नु न, हाम्रो दाजु फेरि उहाँ आगो बालेर शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ। धन्न दाजुले कहिले माल खानुहुन्न, नत्र त पुलिस कुट्नु हुने रहेछ। यहाँ हेर्नु त, अर्को दाजुले पार्टी अध्यक्ष समाउनेलाई खोज्दै हुनुहुन्छ। मैले त होइन है दाजु, सुदन दाईले पक्रेको। सुदन दाईले पनि होइन, पुलिसले पक्रेको। के के न गर्छु जतिकै सुरिँदै आउँछौ त दाई, केही नाप्छौ जस्तो त लागेन। बरु यी भुपू सैनिक चाहिँ कडा लाग्यो है। के के गर्न जान्नु भएको छ अरे अङ्कल?
सैनिक तिहार पनि खेलाउन जाने छन्, गिर्ने हान्न जाने छन्, थ्रो गरेर हान्न जाने छन्, बुझ्नुभयो?
बुझे बुझे, कहिले गर्ने त?
आवश्यक पऱ्यो भने हेर्दै जानु, स्थिति कहाँ पुग्छ भने हेर्दै जानु न।
होइन होला, हेर्दै गयो भने त देखिँदैन नि अङ्कल, बसेरै हेर्छौँ हामी। अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
वेट एन्ड सीमा छन् हामी।
जब वेट एन्ड सी गर्न किन बाटोमा आउनुभएको? घरमै बसेर हेर्दा पनि भइहाल्छ नि। यता फेरि कति रमाइलो छ भने नि फेरि। हेट बाबै जे पाए त्यही, सुदाने झ्याप्ले कसरी भयो? कपाल नै छैन त अनि। जेन्जीलाई अराजक भन्दै थिए, बुद्धिजीवीहरूको हालत यस्तो छ। भो अब स्कुलको बच्चाले जिस्काएका छन्, गोदुम्ला जत्तिकै गर्दैछन्। चिनेर जिस्काएको हो कि के हो? अर्को बुद्धिजीवीलाई हेर्नुहोस्, डर त लाग्दो रहेछ त। अनि फेरि यो बहिनीले भाइ काम गर, झन्डा बोकेर नहिँड भनेर मजाले सम्झाउँदैछिन्। सम्झाउन त सम्झायो बहिनी, तर मान्दैनन् होला। तर नमानेकै राम्रो, टिकट काटी काटी फिल्म हेर्न जानु परेको त छैन हामीलाई। कति मजा आएको छ है। अब कान नकाट्ने दिदीसँग कुरा गरौँ। दिदी, तपाईँले पनि राजनीति सुरु गर्नुभयो नि?
अब बल्ल चाहिँ राजनीति सुरु गर्नेछु।
ला, सुरु नगरी सकिएला जस्तो पो छ त दिदी।
37 वर्ष भयो एउटा भोटर मात्रै थिएँ भने अब बल्ल राजनीति सुरु गर्छु। र
अनि राजनीतिमा लागेर के गर्नुहुन्छ?
जसले भ्रष्टाचार गर्छ त्यसलाई अम्लो ठड्याएर।
अम्लो ठड्याएर के गर्ने दिदी? पुरानो नेताले भाग दिन्थे त पनि दे भन्ने कि के भन्ने? महिलाहरूको लागि के गर्ने?
अरू महिलाहरूलाई पनि अगाडि बढाएर मैले त्यसलाई रोक्न ढाल बन्नेछु।
हुन्छ दिदी, सबै रोक्नको लागि तपाईँ ढाल बनिनुहोस्। 3 करोड नेपालीको साथ छ तपाईँलाई। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।